भन्ने आयो।
राजाले ठिक निर्णय दिया हो, कुरो हो पनि। दलकै मान्छे पनि एउटा मात्रै गएर हुँदैन, ओलीजी मात्रै गएर अब म राज संस्थालाई सहयोग गर्छु महाराज भनेर भन्यो भने उनले मान्दैन।
तर त्यो अवस्था आउँछ, ओली प्रचण्ड देउबा नै जाने भन्नुभएको छ।
आउँछ आउँछ आउँछ, त्यो त हजारचोटि मैले भनिसकेँ। पहिलेको जाने त्यति मात्र भने, प्रचण्ड जाने हो कि ओली जाने हो कि शेरबहादुर जाने? अब शेरबहादुर जाएन, शेरबहादुर गयो।
अब चुनाव हुँदैन, देशको राजनीतिक ट्र्याक चाहिँ त्यतातर्फ अगाडि बढेको हो।
त्यता होइन, चुनाव रोकिने बित्तिकै अब राजाको आवश्यकता महसुस हुन्छ कि। चुनाव त 21 गते रोकिनु पऱ्यो कि अख्तियारलाई चाहिँ नि निलम्बन गर्नुपर्छ, अनि मात्रै त्यो क्रियाशील हुन्छ। अख्तियार दुरुपयोग अनुसन्धान आयोग जो चाहिँ नि मतलब अख्तियार भ्रष्टाचार सम्बन्धी हेर्ने अधिकारी जब संविधानमा मौजुद छ भने अर्को छानबिन आयोगले गर्दैन, त्यस्तो छ कानुन, त्यस्तो हो।
होइन, प्रेम राईले भनिसक्नु भएको छ नि, म छानबिन गर्छु, कारवाही गर्छु। ओलीले नियुक्त गर्नुभयो हो नि प्रेम राईलाई, होइन अख्तियारमा।
होइन, प्रेमलाई त्यसो भन्नु
अब ओलीको फाइल छानबिन हुन्छ त भनेर धेरैले प्रश्न गरे यतिखेर।
होइन, उहाँले मतलब के भने एउटा प्रधानमन्त्री भेट्न जाँदा बोल्नुपर्ने कुरा मात्रै बोल्या हो होइन। त्यस कारणले उहाँले छानबिन गर्ने सक्नुहुन्न र उहाँले छानबिन गर्न पनि मिल्दैन, किनभने वाइट बडीमा उहाँ आफै फस्नु भएको छ। उहाँले आफैले चाहिँ आफूलाई चाहिँ मतलब के भने अलग्याएर रिपोर्ट तयार गर्नुभएको छ, कसरी छानबिन हुन्छ? भोलि छानबिन हो भनेदेखि उहाँलाई पनि कारवाही हुन्छ। त्यस्तो किसिमको अवस्था छ। वाइट बडीमा प्रेम राई आफै फस्नु भएको छ। त्यस कारणले यदि भ्रष्टाचार विरुद्धमा छानबिन, उच्चस्तरीय छानबिन आयोग अथवा चाहिँ नि भ्रष्टाचार विरुद्धको चाहिँ नि मतलब के भने हेर्ने आयोग गठन भयो भने सर्वप्रथम अख्तियार दुरुपयोग अनुसन्धान आयोगलाई सस्पेन्ड गर्नुपर्छ र त्यहाँका सबै माइन्ड पावरहरू है यो उच्चस्तरीय आयोगलाई दिनुपर्छ र उच्चस्तरीय आयोगलाई चाहिँ मतलब के भने विशेष अधिकार दिनुपर्छ होइन। विशेष अधिकार दिइसकेपछि चाहिँ त्यसले काम गर्न सक्छ, नत्र हुँदैन।
छानबिन हुँदैन अब।
कसरी हुन्छ छानबिन?
भ्रष्ट नेताहरूको सम्पत्ति छानबिन गर्नुपर्ने मुख्य माग त जेनजीहरूको थियो नि, आन्दोलन नै त्यसको लागि भएको थियो नि मुख्यतया।
कसरी अहिले कसरी कसरी जेनजीहरूको माग त अहिले कुनै पनि सुन्नुहोस् न, जेनजीहरूको माग सम्बोधन भएको छैन। यहाँ त मतलब के भने नयाँ परिवर्तन भयो, नयाँ मन्त्रीहरू आए होइन। अब त्यो पनि तपाईँको चाहिँ मतलब के भने गैर कानुनी किसिमबाट आएको छ र यसलाई चाहिँ मतलब के भने कानुनी रूपमा ल्याउनुको लागि कुनै किसिमको पहल भएको छैन। र जब संसद चाहिँ सङ्घीय संसद विघटन हुन्छ भने प्रदेश संसद किन राखे, के आवश्यकता? जब प्रदेश संसदले काम पनि गर्दैन, तलब र भत्ता मात्रै खान्छ भने त्यो प्रदेश किन खारिज नगरेको? प्रदेश सांसद र प्रदेश मन्त्री परिषद
त्यो त किन खारेज गरिएन?
हो, त्यही त भने, त्यही त प्रश्न छ त। अहिले सबै जेनजी ग्रुपको नि भनाइ त्यही छ, युवाहरूको नि भनाइ त्यही छ, हामी जस्तो बुद्धिजीवीको भनाइ त्यही छ। जम्मा तपाईँको चाहिँ 271 मतलब के भने भएको चाहिँ नि सङ्घीय सांसद विघटन गर्ने, अनि 600 650 सांसद किन राखिसक्यो? एउटा बागमतीको सभामुखलेसम्म राजीनामा गरेको छ, अरू कसैले राजीनामा गरेको छैन।
छैन।
बताउनुहोस्। अब मतलब के भने मुख्यमन्त्रीलाई चाहिँ मतलब के भन्नु राजीनामा गर्नु भनेर पार्टीले अर्डर गरेको छ, मुख्यमन्त्रीले राजीनामा गरेको छैन मध्य प्रदेशको।
चुनावमा एजेन्डा बोकेर जान होला नि त, हामी प्रदेश खारेज गर्ने एजेन्डा बोकेर जान्छौँ भनेर घोषणापत्रमा लेख्नको लागि सहज बनाएको होला नि।
कहाँ हुन्छ त्यसरी? होइन होइन, त्यो त तपाईँको त्यो त कहिले चुनाव 1.5 वर्ष 1 वर्षपछि हुन्छ, अब त्यो हुँदैन भनिसके तपाईँले।
फागुन 21मा घोषणा भएको होइन, तयारी थालिसक्यो सर।
ह्या तेरिका तपाईँ छोडिदिनुहोस् न। ल अहिले कति भयो? आज कति गते?
आज 8 गते सर,
8 गते। आज असोजको 8 गते।
असोजको 8 गते आज।
अब दसैँ लाग्यो, तिहार लाग्यो, असोजभरि काम हुँदैन।
हजुर हो हो,
कार्तिकको चाहिँ 10-15देखि काम सुरु हुन्छ। त्यो 10
काम हुँदैन भन्नुहुन्छ। उहाँ महावीर पनि हेर्नु भएन, मन्त्रालयमै सुतिसक्नुभयो, खाट राखेर उहाँले किचन राखेर म मन्त्रालयमा बस्छु, काम गर्छु, मन्त्रीको भनेको काम गर्ने हो, जनताको सेवा गर्ने हो, तलब खानको लागि मात्रै मन्त्री होइन भनेर उहाँले भनिसक्नुभयो।
यहाँ के अरे महावीर होइन, होइन, अब उहाँको निर्णयलाई मान्छेले हास्यास्पदको रूपमा लिइरहेछ, हाँसो। उहाँको निर्णयलाई सकारात्मक रूपमा लिइरहेछ, हो यस्तो हुनुपर्छ है पनि भइरहेछ। अब फिल्डमा काम गर्ने व्यक्ति जब तपाईँ खटिन्छ त्यो 24 घन्टा मतलब के भने एलर्ट हुनुपर्छ।
त्यो खटेन भने त यत्रो परिवर्तन भएको 72 जनाको रगतको खोला बोकेको के काम भयो सर?
त आज होइन होइन, आजसम्म विश्वको कुन चाहिँ मतलब के भने मन्त्रालयमा मन्त्री सुतेछ ल बताउनुहोस् न। अनि हामी कहाँ सुत्दा चाहिँ हहा गर्ने, नचाहिने कुरो नगर्नु होइन।
हाँस्न हुँदैन,
त्यसैले उनले होइन होइन होइन, इच्छा शक्ति उनको घर रहन्छ, डेरा रहन्छ होइन।
काम गर्ने इच्छा शक्ति छ भने त गर्न सकिँदैन सर।
अब गएर चाहिँ कि उसमा के अरे युनिभर्सिटीभित्र भएको आविष्कार सेन्टरमा गएर सुत्नु पऱ्यो पालमा, होइन, त्यहाँ पनि राम्रो ठाउँ छैन।
त्यहाँ ओहोर दोहोरो गर्ने समय पनि म काम गर्छु भन्न नपाउने सर।
त्यो ठिक छ, किन नपाउनु, त्यो पाइन्छ। तर यो
अनि मन्त्रीहरू यसरी काम गरिरहनु भएको छ अनि हुँदैन भन्नुहुन्छ फेरि सर।
यो कतिको प्र्याक्टिकल हुन्छ भन्न खोजेको कुरो त्यो
त्यो त हेर्न बाँकी छ नि सर।
त्यही त हेर्न बाँकी छ त। त्यसलाई मैले अहिले विरोध पनि गरेको छैन, समर्थन पनि गरिनँ। हाँ हाँ ओहो राम्रो भनिनँ मैले,
तर इच्छा शक्ति भयो भने फागुन 21 गतेभित्र चुनाव हुन सक्दैन
होइन। थ्यात्तेरिका त उनी चाहिँ चुनाव मन्त्री हुन्छ, उनले त्यो खाट लाएर सुत्दैमा चुनाव हुन्छ, चाहिने कुरा गर्नुहुन्छ।
होइन? मन्त्रीको मात्रै सम्पूर्ण निकायहरू सक्रिय बनाए विभिन्न निर्णयहरू भएका छन्।
अब सुन, ऊ पहिलो कुरो सुन, ऊ बाहेक चाहिँ मतलब प्रधानमन्त्री छन्, अरू 8 मन्त्री छन्, होइन।
हो,
अरू 8 मन्त्रीले त मतलब अफिसमा चाहिँ ओछ्यान लाएर सुतेको छैन,
18 घन्टा काम गर्छु त भनेका छन् नि मन्त्रीहरूले, 6 घन्टा सुतेर।
ठिक छ त। अब कुलमानजीले चाहिँ अहिले गरिरहेको देखिरहेको छु मैले, राति राति पनि उनी गर्छन्, ठिक छ त, ठिक छ त।
हो, उहाँ हेर्नु सडक पनि पुग्नुभयो, सूर्यविनायक धुलीखेल सडक धुलामेच छ होइन, रोकिएको छ।
हो, त्यो कुरो आफ्नो गर्ने स्टाइल हो के। कुलमानको स्टाइल अर्कै छ, महावीर पुनको स्टाइल अर्कै छ, अरू मन्त्रीको जगदीशको अर्कै छ।
जगदीश खरेलको
जगदीश त अब भर्खरै मतलब के भने मन्त्री बनेको, उनले चाहिँ नि अब एउटा पत्रकारितामा लामो समय बितायो, 20 वर्ष, होइन। अब हामीले त 55 वर्ष पत्रिकामा बितायो मान्छे, होइन। त्यस कारणले 20 वर्ष कुनै ठुलो कुरो होइन कि पेसामा, होइन। त पेसामा चाहिँ पत्रकारिता बिताएँ भन्दैमा उनी सञ्चारमा चाहिँ ठुलो परिवर्तन ल्याउँछन् भनेर अहिले चाहिँ बोल्न सक्ने अवस्था नै छैन। उनले गरेको हेरौँ न, उनले एउटा गरेको मलाई मन पर्यो, त्यो के हो भने विशेष चाहिँ नि मतलब के भने सबै जिल्लाहरूको विशेष ठाउँमा चाहिँ नि फ्री इन्टरनेट दिने व्यवस्था गर्ने भनेको छ, केही समय लाग्छ भनेर भनेको छ। अब त्यो कति समय राख्यो, कति प्रोभाइड गर्ने हो। अब फेरि लोड हुन्छ, अब जस्तो धेरै ट्रस्ट भएको ठाउँमा चाहिँ दियो भने लोड हुन्छ, फेरि त्यो इन्टरनेटले काम पनि गर्दैन, होइन। अब हेरौँ उनको चाहिँ नि भनाइ त्यो एक किसिमको लगभग
अर्थमन्त्रीको निर्णय हेर्नुहोस् न, उहाँ पालिकादेखि लिएर चाहिँ केन्द्रसम्मका प्रेस सल्लाहकारहरूलाई हटाउने,
त्यो त पहिले पहिले पनि हटाउनु पर्थ्यो, वास्तवमा त्यो कामै छैन, होइन। 10,000 चाहिँ मान्छे कटौती भनेको त्यस्तै खच्याक खुचुङबाट अब होइन। सबभन्दा पहिले त मतलब के भने राष्ट्रपति भवनमा भएका त्यो सल्लाहकारहरूको काम भने म त केही कामै देख्दिनँ, एउटा सेक्रेटरी पुग्छ उनलाई। हेर्नुहोस् त, परराष्ट्र
त्यो सुविधा नि खारेज गर्ने रे। अब
गर्नु पऱ्यो नि त, प्रेस सल्लाहकार त त्यहाँ यहाँ उसले भनेपछि त्यो पनि गयो त्यहाँ।
पिएसओको सुविधा खारेज गर्ने।
पिएसओको सुविधा खारिज गर्ने त्यो पनि हुँदैन। पिएसओ त एउटा त चाहियो नि रक्षाको लागि, एउटा मतलब पिएसओ चाहियो नि त। जे होस् मतलब मिलाएर गर्नु पऱ्यो, सबका सब खारिज गर्ने पनि होइन, अनावश्यक राख्ने पनि होइन।
होइन, तपाईँ त यो भ्रष्टाचार सम्बन्धी यसको विरुद्धमा लागेर चाहिँ एन्टी करप्सन एकाडेमी यतिका दशकौँ समय भइसक्यो, तपाईँ त लाग्नु भयो होइन। कर्मचारी तन्त्रमा साँच्चीकै मन्त्रीहरूले चाहेमा चाहिँ भ्रष्टाचारलाई न्यूनीकरण गर्ने अवस्था छ त?
आउँछ आउँछ आउँछ।
आउँछ?
मन्त्री यदि चाहिँ स्पष्ट भयो, इमान्दार भयो, इमान भएको मन्त्री भयो र भ्रष्टाचार गर्दिनँ भनेर चाहिँ उसले भन्यो भने भ्रष्टाचार नियन्त्रित हुन्छ, भ्रष्टाचार निर्मूल हुँदैन,
त्यही त, भ्रष्टाचारलाई अन्त्य गर्न त सकिँदैन होइन, त्यो सिद्धान्त भ्रष्टाचारको सिद्धान्तले त्यो भन्छ नि होइन, यसलाई तर निर्मूलीकरण न्यूनीकरण गर्न सकियो।
न्यूनीकरण गर्न सकिन्छ। त्यसको त्यो anti corruptology, science of anti corruption लेखाएको छु नि मैले। भ्रष्टाचार भन्ने यस्तो विषय हो जसलाई चाहिँ मतलब के भने पूर्ण निषेध गर्न सकिन्न।
अब कसरी निषेध गर्ने तपाईँले बताइदिनुहोस्।
अहिले बताउनु सकिन्न,
500 र 1000को नोट बन्द गर्ने चर्चा पनि यतिखेर चलेको छ होइन,
त्यो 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 गरेर मिल्दैन अहिले।
नोटबन्दीले काम गर्दैन,
ए बाबा, यस्तो चाहिँ अन्तरिम सरकारले नोटबन्दी गर्न थाल्यो भने यसले के के मात्र गर्ने भने त चाहिने कुरो गर्नु हुँदैन नि।
के गर्न सक्छ त्यो सुझाव दिनुहोस् न तपाईँ।
होइन, यसमा अहिले अरू के होइन, यो चाहिँ नि मन्त्री परिषदले आफ्नो चाहिँ नि मतलब के भने समयअनुसार एक वर्ष पछाडि सार्नु पर्यो निर्वाचनको मिति एउटा, उसलाई बोझबाट हल्का, उसलाई बोझ हल्का हुनु पऱ्यो नि त, किन न त उसलाई त उसको टार्गेटमा चाहिँ एकदम तपाईँको चाहिँ झुन्डिरहेछ टाउकोमा, ल 6 महिनाभित्र गराउनु पऱ्यो भने अनि गराउनु सकेन फेल हुन्छ फेरि।
6 महिनाबाट बढाएर 1 वर्षसम्म पुर्याउनु पर्यो। ठिक छ, ठिक छ।
त्यस कारणले प्रष्ट रूपमा यो चाहिँ नि मतलब कि यसलाई चाहिँ नि एक वर्ष पछाडि सार्नु पऱ्यो एनाउन्समेन्ट। दोस्रो, अब विदेशीलाई चाहिँ नि मतलब के विदेशमा बसेर नेपालीलाई नै भोट दिने भन्ने व्यवस्था यसैपालि गर्न सकिन्न, एक वर्ष सारे पनि गर्न सकिन्न। अब तपाईँको भन्नुहोस् न, विदेशमा करिब करिब मतलब के भने 30% भोटर्सहरू बाहिर छन् हाम्रा युवाहरू।
हो हो
अब त्यसको नामावली कलेक्सन गर्ने, त्यो बसेको ठाउँ फाइन्डिङ गर्ने र त्यसलाई चाहिँ भेरिफाई गरेर यस भन्ने चाहिँ नि समय कमसेकम 6 महिना लाग्छ, 8 महिना लाग्छ, किनभने विभिन्न देशमा छन् नि।
अनि फेरि विदेशमा चाहिँ बसेका मान्छेलाई भोट दिने व्यवस्था, जस्तो अब एउटा कतारमा भन्नुहोस् अथवा साउदीमा भन्नुहोस्, त्यहाँ भोटिङ सिस्टमै छैन, मान्छे गएर भोट हाल्दैन कि त्यहाँ, कुरो बुझ्नु नि कि चिनमा पनि हाल्दैन होइन। यस्ता यस्ता ठाउँ छन् जहाँ भोटै हालिँदैन, त्यो ठाउँमा चाहिँ नि के रेला गर्ने नेपालको भोट हाले भनेर लाज हुँदैन? काम गर्न गएका छन् कुल्लीको काम, अनि भोट चाहिँ नेपालको सरकार बनाउने भोट चाहिँ तिनीहरूले हाल्ने, त्यहाँ शान्ति सुरक्षा हुन्छ, त्यहाँ व्यवस्था हुनसक्छ, नेपाल सरकारले गर्नु सक्छ, एउटा राजदूतावासले गर्नु सक्छ, गर्नु सक्दैन। ल ल भयो, त्यसरी भोट हाल्दैन, ल मतलब के भने ऊद्वारा
नेपाल ओहोरदोहोर गराउन सक्छ,
कसरी सक्छ? पोसिबलै छैन नि। यत्रो मान्छेलाई चाहिँ नेपाल ओहोरदोहोर कसरी गर्न सक्छ? ल बताउनुहोस् त। त्यो पनि सब त्यस इच्छा हुने आउँछ, के को पैसा खर्च गर्ने बाबा, लाखौँ रुपियाँ खर्च गरी एउटा भोट किन दिन आउने?
इच्छा हुने आउन सके,
आउँदैन, कोही पनि आउँदैन।
ठिक छ,
त्यसैले अहिले चाहिँ नि मतलब विदेशमा बस्नेलाई पनि यो आउने आगामी निर्वाचनमा समेट्छु भन्ने कुरा नि थपिहाल्नु पऱ्यो। मैले सजेस्ट गरेँ कि अर्कोपल्ट गरौँला, त्यो पनि कार्य चाहिँ सुरु गरौँ, राख्ने, तर बिस्तारै गर्ने।
त्यो अर्को पटक गरौँला, कार्ययोजनामा राख्ने र कार्यान्वयन बिस्तारै गर्दै लाने।
अब त्यसलाई चाहिँ डिजिटल प्रणालीद्वारा भोट कलेक्सन गर्ने हो कि इमेलद्वारा भोट कलेक्सन गर्ने हो कि बा मतलब के त्यही चाहिँ मतलब एम्बेसीमै चाहिँ मतलब के भने कन्ट्याक्ट गरेर एम्बेसीले भोट गरेर यहाँ पठाइदिने हो, त्यो सिस्टम चाहिँ डेभलप गर्नु पऱ्यो। अब जस्तो फेरि कुन कुन देशमा गर्ने, अब साउथ अफ्रिकामा मतलब के भने हाम्रो बुथ चाहिँ राख्यो भने कति खर्च हुन्छ, पोसिबलै छैन। बल्ल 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 एउटा मतलब राजदूतलाई चाहिँ त दिएको त बोझिलो चाहिँ छ त्यहाँ साउथ अफ्रिकामा चाहिँ राजदूत पठाएका छ, कामै छैन हामीका साउथ अफ्रिकाको। स्पेनमा नि काम छैन हेर्नुहोस् होइन। कैयौँ यस्ता राज्यहरू छन् जसमा मतलब हाम्रो चाहिँ मतलब के भने राजदूत राखेर खर्चिलो मात्र भएको छ होइन। त्यस्तो ठाउँबाट विथड्र गर्नु पऱ्यो। अब त्यहाँ पनि मान्छे छन्, फेरि स्पेनमा पनि मान्छे छन्, साउथ अफ्रिकामा मान्छे छन्, तपाईँको चाहिँ विश्व युरोपको सबै कन्ट्रीमा मान्छे छन्। युरोपमा 20औँ 25औँ चाहिँ मतलब राज्यहरू छन्, सबैमा छन् होइन। मुसलमानका राज्यहरू चाहिँ मतलब के कति छन्, इस्लामिक राज्यहरू 25-30वटा, त्यस पनि मान्छे सबै मान्छे छन्। त्यो विश्वभरि नै यसरी मान्छे फैलो हुँदा त्यो ब्रुनाईमा मान्छे छ बाबा, ब्रुनाईमा एउटा सानो टापु है, पेसिफिक ओसनमा पर्छ त्यो। त्यो पेसिफिक ओसनमा पर्ने ब्रुनाईको राजाको चाहिँ मतलब के भने एडिसी नै नेपाली छ। ल हेर्नुहोस् त, नेपाली कहाँ छैन? ठिक छ, हामीले देखेका नेपाली ब्रिटेनमा छ, राजदरबार हकिम के मतलब के भने बेलायतको चाहिँ नि त्यो हकिङम के दरबार भन्छ, बकिङहम होइन दरबार।
बकिङघम,
म दुईचोटि तिनचोटि घुमेको छु तर म बिर्सिन्छु कि नाउँ चाहिँ। बकिङहम दरबारमा पनि हाम्रै गोर्खालीले चपेटा गरिरहेको छ अथवा चाहिँ त्यो पालो बसिरहेको छ। त ब्रिटिसमा त तपाईँको साँच्चै हो भने अब हाम्रो नेपाली र ब्रिटिस पासपोर्ट होल्डर छुट्याउनै गाह्रो छ। मान्छे गुरुङ छ, उहाँ चाहिँ मेयर भइरहेको छ।
त्यही त ठिक छ सर। ल अब यो पछि पछि हटाउने कुरा दोस्रो भयो,
हो, एउटा कुरो चुनाव पछाडि हटाउने, दोस्रो चाहिँ अहिले चाहिँ मतलब किन विदेशमा बस्ने नेपालीले भोट दिन पाउने अधिकार भन्ने त्यसलाई पनि हटाउने है, प्रश्न हुनु पऱ्यो नि।
हटाउने
त्यसपछि तपाईँको चाहिँ मतलब के भनेदेखि यो प्रदेशलाई पनि तुरन्त खारिज गर्ने सिस्टम किन नमिल्नु?
अहिले मिल्छ, कानुनले दिन्छ
अब प्रधानमन्त्री नियुक्ति गर्न मिल्यो, त्यो मिल्दैन।
प्रदेश खारेज गर्ने, त्यसपछि
अब तपाईँको केन्द्रीय संसद खारिज गर्न मिल्यो, प्रदेश खारिज गर्न मिल्दैन? मिलेन भने मिलेन। ल फेरि मतलब के भने सर्वोच्चले चाहिँ रिस्टल गऱ्यो भने त्यसमा फेरि विचार गरौँला, त अहिले त खारिज गरिदिनु पऱ्यो नि होइन, त्यो गर्नु पऱ्यो। त्यसपछि मतलब के भनेदेखि आह्वान गर्नु पऱ्यो, अब चाहिँ फलानु मितिमा चुनाव हुन्छ भनेपछि नयाँ किसिमका चाहिँ पार्टीहरू दर्ता गर्नु पऱ्यो।
त्यसमा हामी फेरि कुरा गरौँ है सर। अब जस्तो मैले प्रश्न गरेँ नि, अहिलेको समयमा भ्रष्टाचार चाहिँ कसरी निर्मूल गर्ने क्या?
त्यही त निर्मूलको लागि त म यी सबै कुरा गरिसकेपछि अनि त्यसो स्मुथली चल्छ भन्ने कुरा स्योर हो। त्यसपछि मतलब के भने अख्तियार दुरुपयोग अनुसन्धान आयोगलाई सस्पेन्ड गरेर त्यसको अधिकार सम्पूर्ण चाहिँ अतिरिक्त अरू स्पेसल अधिकार दिएर अध्यादेशद्वारा एउटा उच्चस्तरीय चाहिँ मतलब भ्रष्टाचार मतलब के छानबिन आयोग, शक्तिशाली आयोग बनाउनु पऱ्यो।
शक्तिशाली आयोग बनाउनु पर्यो।
त्यसले थुनामा तुरन्त राख्न सक्ने, तुरन्त नियन्त्रणमा लिन सक्ने। अब नियन्त्रण लिन सजिलो छ, तपाईँको चाहिँ अख्तियार दुरुपयोग अनुसन्धान नै डिआइजी नै छ नि, पुलिस फोर्सै छ नि त्यहाँ, 200-300 पुलिसैहरू छन् नि होइन।
अरू थप पुलिसहरू दिएर अब तपाईँको चाहिँ मतलब के भनेदेखि अब नयाँ अहिले उसमा बनेको छ के अरे यो नुवाकोटमा जेल, त्यो जेल पनि चालु गर्ने होइन, त्यो जेल चालु गरेर भटाभट त्यो जेलमा पठाउने कि अथवा अर्को जेल पनि तयार गर्न लगाउने, अलिकति रिमोट एरिया।
थप जनशक्ति ल्याउने। पुग्दैन नुवाकोटको जेलले, भ्रष्टाचारीहरू त्यति छन् है,
पुग्दैन पुग्दैन, नेपालमा पुग्दै पुग्दैन। हेत्तेरीका तपाईँको अब सबैलाई सुविधा दिनु पऱ्यो नि। अब तपाईँको अहिले जति पनि मतलब के भने अब 5जना सुत्ने बस्ने ठाउँमा 25जना बसेका छन्, अर्थात् 100-150जना हुने चाहिँ तपाईँको चाहिँ यो सदर खोर दिल्ली बजारमा 700 मान्छे छ, क्षमताभन्दा बढी मान्छे, तिनीलाई पनि त स्प्लिट गर्नु पऱ्यो नि त्यहाँबाट।
क्षमताभन्दा बढी छन्।
त्यस कारणले त्यो स्प्लिट गर्नुको लागि अहिलेदेखि कानुन बनायो अथवा चाहिँ यो के अरे कारागार चाहिँ निर्माण गर्यो भने 1 वर्षपछि निर्माण होला, 1-2 वर्षपछि होला। कारागार निर्माण गर्ने कुनै ठुलो चाहिँ घरै चाहिन्छ भने जरुरी छैन, तरिकाले गऱ्यो भने कुनै सरकारी ठुलो भवनलाई ठक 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 कारागार बनाउने, यति मान्छे भित्र पस्छन् कि अहिले तपाईँको यो सम्झिनुहोस्, कमसेकम तपाईँको यो भ्रष्टाचारको कारवाही गर्ने हो भने मलाई लाग्छ काङ्ग्रेसका चाहिँ मतलब के भने भ्रष्ट कार्यकर्ताहरू कमसेकम तपाईँको चाहिँ नि 10,000 र एमालेका 1,500, 1,000 1,500, ए 10,000 15,000 त्यति मान्छे चाहिँ फस्छ नि। भ्रष्टाचार भने त यो सरकारी मतलब के भने भ्रष्टाचार गरे एनजिओ आइएनजिओको त यहाँ त बिगारे एनजिओ आइएनजिओले छ नेपाल, अनि त्यो भ्रष्टाचारको दायराभित्र पर्ने कि नपर्ने? यहाँका चाहिँ तपाईँको चाहिँ तपाईँ जस्ता चाहिँ मतलब मिडियाहरू भाले भएर चाहिँ मतलब के भने संसारबाट पैसा खाएर चाहिँ यहाँ चाहिँ मतलब नचाहिने अनगरल प्रचार गरेर मान्छेको दिमाग सर्ट गरेको छ। ल त्यो सर्ट गर्यो त त्यसको पछाडि बिहान पैसा कमाइरहेको छ भने त्यो हेर्ने कि नहेर्ने? अहिले ठुला ठुला अहिले हाउसहरू होइन, नामै लिनु पऱ्यो भने भनिदिनुहोस्, कतिवटा नाम लिने यार, बेकारको चाहिँ फेरि तिनीहरू आएर झम्टिन्छन्, नलिनुहोस्।
लिनुहोस् न,
तपाईँको झम्टिन्छन् नि, मार्छन् या सिद्ध्याइदिन्छ यहाँ मलाई।
झम्टिन्छन् है नाम।
त्यसैले जे
तपाईँले सिधै दिने ताकत छ,
अरे के भने तपाईँको त्यत्रो चाहिँ मतलब के भनेदेखि केपीलाई त मतलब समाप्त गरे, म त के हो र मामुली हो, केपी जस्तो एउटा तानाशाही भइसकेको थियो त, अर्को हिटलर भइसकेको थियो त्यो मान्छे,
तर तपाईँले जनतालाई बताउने त कर्तव्य हो नि तपाईँको, होइन?
त्यही भनेर त बताएको मैले। त्यसैले यहाँ तपाईँको राजनीतिक कार्यकर्ता मात्र होइन भ्रष्टाचारी, मिडियाकर्मी पनि भ्रष्टाचारी छ। मान्छे मिडियाकर्मी, मिडिया हाउस भन्न न सजिलो, मिडियाकर्मी भन्नु मिडियाकर्मी भन्दाखेरि त तपाईँ क्यामेरा लिने मान्छेहरू होइन, कलेक्सन गर्ने तिनीहरू होइन, तिनीहरूले त तलबै पाएको छैन, तलबै पाएको छैन।
मिडिया हाउस, मिडिया। हो
हेर्नुहोस् कति मिडियाका कर्मीहरू तपाईँको ठुला ठुला मिडिया हाउसमा बस्ने मान्छेले तलबै पाउँदैन। के भन्नु भन्छ त पैसै छैन, विज्ञापनै उठ्दैन, आफू करबपति अरबपति भइसक्यो, विदेशमा पैसा पठाइसक्यो, यहाँ एउटा मिडिया चलाएको भरमा कर्मचारीलाई पैसा दिने, अनि कर्मचारी फुत्तै एकतिरबाट अर्को, अर्कोतिरबाट अर्को। अब त्यो त अहिले सञ्चार मन्त्री हुने नै भुक्तभोगी हुन् नि, जगदीशै हुन् नि भुक्तभोगी होइन।
जगदीश खरेलजी,
उनले त्यो मतलब के भने गएर कति कमाउँथ्यो, बिहान बेलुका भात खान नि गाह्रो गाह्रो थियो तिनलाई।
जगदीशलाई
अनि त ऊ फेरि उसको चाहिँ हाकिमले कति चल्तीका पत्रकार कति कति आउँछ र महिनाको 75,000 होला, बढी लाख रुपियाँ
उनी त चल्तीका पत्रकार हुन् नि, फेरि उनको पनि फेरि बारबारा फाउन्डेसनसँगको सम्बन्ध जोडियो।
त्यो देखियो। अब त्यो कुरो छानबिन गर्दै गरौँला होइन, भनिदिइहालेँ होइन।
त्यो बारबाराको विषयमा त तपाईँले इतिहास भनिदिइसक्नुभयो।
भनाइको मतलब के भने मिडिया हाउसलाई नै अब कारवाही गर्नुपर्छ,
मिडिया हाउस, नेता, कार्यकर्ता, एनजिओ, आइएनजिओ,
कार्यकर्ता एनजिओ र आर्मीभित्र पनि हेर्नुपर्छ, पुलिसभित्र पनि हेर्नुपर्छ।
तर आर्मीभित्र त अहिलेसम्म छैन नि, होइन?
अहिलेसम्म छैन, हेर्ने अब छ नि।
कसरी गर्न सकिन्छ त्यो सुझाव दिनुहोस् न।
त्यसमा सजिलो सजिलो छ। यसमा अब कल्याणकारी कोषको चाहिँ मतलब के भने बहानामा सरकारले कल्याणकारी कोषको चाहिँ पैसा ठिक किसिमबाट खर्च भएको छ कि छैन त्यो हेर्ने भनेर चाहिँ भित्र पस्ने, कल्याणकारी कोषबाट चाहिँ कहाँ कहाँ कसरी कसरी चाहिँ पैसा गएको छ, कुन कुन सिएनसिएल, कुन कुन जर्नललाई, कुन कुन कर्नेललाई, कुन कुन डाक्टरलाई कति कति गएको छ, कुन कुन हस्पिटललाई, सब निस्किहाल्छ नि। त्यसै एउटा आयोगले पुग्दैन कि त्यो आयोगले शाखा प्रशाखा गर्नुपर्छ,
क्षेत्र वाइज
क्षेत्र वाइज। आर्मीको चाहिँ हेर्ने एउटा युनिट बनाउने, आर्मीकै मान्छे राखेर फेरि
नेता हेर्ने अर्को युनिट,
जर्नललाई बनाउने, त्यहाँबाट पुरानो आइजिपीलाई बनाउने, तपाईँको सशस्त्र प्रहरीमा हेर्ने, अनि पुरानो मतलब के डिआइजी एआइजीलाई हेर्ने, जनप्रति प्रहरीमा हेर्ने। हेर्नुहोस् होइन, प्रशासनलाई बनाउने, प्रशासनलाई हेर्ने, अनि त्यसपछि चाहिँ तपाईँको यो संसदलाई हेर्ने, संसदका चाहिँ मतलब के भन्ने मान्छेलाई काम गर्ने छन्, इमान्दार मान्छे पनि छन्, त्यो खोजेर ल्याएर चाहिँ एउटा चाहिँ उच्चस्तरीय चाहिँ नि मूल समिति र अरू शाखा समिति गरेर भटाभट काम गर्ने, एक वर्षभित्रमा तपाईँको यो देशको पुरा चाहिँ मतलब कायापलट हुन्छ।
कति पैसा उठ्ला सर?
अरबौँ अरबौँ खरबौँ यो सबै ऋण जति
10 वर्ष पुग्ने बजेट आउँछ भन्नुहुन्थ्यो एकजना अधिवक्ता होइन?
खरबौँ खरबौँ रुपियाँ चाहिँ तपाईँको बदमासी देखिएको छ। खरबौँको खरब खरब, अब खरबले पुगेन
कहाँ छन् ती पैसा चाहिँ, कहाँ छन् सर?
ती पैसा सबै होइन।
तपाईँ त रिसर्च गर्नुभएको छ, थाहा छ नि सबै।
त्यो पैसा केही विदेशमा छ, केही यहीँभित्र छ। अब त यसरी थन्केर बस्या छ।
थन्केर बसेको छ होइन, ब्ल्याक मनी।
त्यो त 2-4 अरब होला थन्केर बस्या, जस्तो शेरबहादुरजीको घरमा देखियो नि,
त्यो होइन भनिसके, त्यो एआईले बनाएको भनिसके काङ्ग्रेसकै नेताहरूले।
होइन भन्नुहुन्छ कसले भने नि। अब त्यो मान्छेले गएर नोटै चाहिँ ल्याइसकेको छ, अब त्यो नचाहिने कुरो गर्नु हुँदैन नि। मतलब बरु थिएन धेरै, 10 लाख 20 लाख थियो, 50 लाख थियो भन्नु पऱ्यो, अरब थिएन होला।
तर $5000 भन्दा त बढी राख्न नपाइने रहेछ नि त होइन कानुनमा।
तपाईँको चाहिँ पासपोर्टमा जति छ त्यति मात्रै हो, त्यति हो। जस्तो मेरो पासपोर्टमा 5-7 हजार डलर राख्ने अधिकार छ, म राख्न सक्छु।
त्यही त सर, अब एकजना ब्याङ्करले भन्नुभएको थियो कि 25 लाखभन्दा माथिको सेयर हुने, 1 करोड लगायतको अब सुन लगायतको सबै सम्पत्तिको चाहिँ स्रोत खोज्ने, त्यत्तिकै पत्ता लगाइहाल्छ नि भनेर भन्नु।
अनि त्यति त एकदम।
सजिलो उपाय।
इन्डियामा तपाईँको यति छ, इन्डियामा चाहिँ तपाईँको त्यो देउतामा चढाएको चाहिँ नि गहना हुन्छ नि, भगवान्लाई चढाएको गहना, त्यसको नि हिसाबले हेर्छ त्यो कर अधिकृत आएर, त्यो तपाईँको त्यो दिनुपर्छ, डाइरेक्ट चाहिँ छापा मार्छ यहाँका।
Income tax
त्यहाँ मेरो एउटा साथीले, ए बाबा मैले त देउतालाई चढाएको हरेक वर्ष चाहिँ मतलब मैले काम गर्थेँ, मैले चाहिँ मतलब देउतालाई चाहिँ चढाउँथेँ। अब त्यो ऊ हुँदै गयो होइन, 20औँ वर्ष 30औँ 40 वर्ष मैले चढाइसकेपछि त त्यो त पैसा त बढी भइहाल्छ।
बढी हुन्छ।
अब त्यो पनि मैले ट्याक्स तिर्ने, सरकारलाई भगवान्लाई चढायो भन्दै थियो कि, मैले भने भाइ किन चढाउँछस् त भगवान्लाई, सुनै किन चढाउनु पऱ्यो, हाम्रो चलन छ सुन चढाउने।
नेपालमा पनि पशुपतिनाथमा बेला बखतमा उठ्छ नि, उठ्यो नि विवाद
होइन बसमा जाने, यहाँ नि तपाईँको हरेक घरमा सुन छ,
सुन्छ।
धेरै छ। अहिले राख्ने सुन बाहेक के छ त, पैसा राख्ने मिल्दैन। अब त अहिले सुन पनि तोलाको
त्यो खानतलासी गर्ने त्यो निकाय नै कमजोर भयो।
होइन, त्यो खानतलासी निकाय त यही उच्चस्तरीय आयोगले गरिहाल्छ नि, त्यो प्रब्लम छ, त्यो हामी मिलाइहाल्थ्यौँ नि। त्यो त म त तपाईँको एन्टी करप्सन काम गरिरहेको हुनाले त्यो जन्जाल यो सञ्जाल कसरी मिलाउँछ, हैट तेरिका म सल्लाह दिइहाल्छु नि।
तपाईँ सक्नुहुन्छ त? तपाईँ हिम्मत गर्नुहुन्छ? नेतृत्व गर्नुहोस् न भनेर धेरैले तपाईँलाई भनेका छन् क्या कमेन्टमा पनि।
नेतृत्व त गर्दैन, नेतृत्व त म गर्दिनँ, नेतृत्व त गर्दिनँ, किनभने म हेर्नुहोस्, म एन्टी करप्टोलोजी भने साइन्स अफ एन्टी करप्सन लेखेर हरेक युनिभर्सिटीहरूमा गएर पढाउनु पर्ने मान्छे होइन। अब त्रिभुवन युनिभर्सिटीमा नि अहिले एमए क्लास छ होइन, त्यसको नि लुक आफ्टर मैले गर्नुपर्छ होइन। मैले चाहिँ तपाईँको चाहिँ विश्वमा यो इराडिकेट गर्ने, भ्रष्टाचारलाई इराडिकेट गर्ने मैले मिसन चलाएर हिँडेको छु। तपाईँको अगाडि किताबै छ यहाँ मसँग, ल ल हेर्नुहोस्, भ्रष्ट विरोधी शास्त्र। यस्तो शास्त्रको काम गरेका मान्छेले म चाहिँ त्यहाँ चाहिँ मतलब के भने ऊ गर्न जान्छु, सुझाव दिन्छु, यही हो।
तर तपाईँले सुझाव चाहिँ दिनुहुन्छ, यही हो सुझाव, यो गर्न सक्यो भने भ्रष्टाचार निर्मूल हुन्छ।
निर्मूल हुन्छ। मान्छे दिन्छु, सुझाव दिन्छु, मान्छे पनि दिइदिन्छु म।
मान्छे को त कसले सक्छ
होइन, यहाँ मान्छे छ त, यहाँ 20औँ मान्छे छन्, त्यसमध्ये एउटा पिकअप गर्नु, म 20जना मान्छेको नाउँ दिन्छु
प्रत्येक क्षेत्रबाट।
प्रत्येक क्षेत्रबाट। जस्तो जर्नल आर्मीमा चाहिँ 3-4 जनाको नाउँ दिन्छु, पुलिसमा सबै राम्रा राम्रा मान्छे छन् कि मेरो सम्पर्कमा। आर्मीको 3-4 जना मान्छे दिन्छु, जनपद प्रहरीको 3-4 जना मान्छे, तपाईँको चाहिँ सशस्त्र प्रहरीको 3-4 जना मान्छे, प्रशासनमा 3-4 जना मान्छे, पोलिटिकल लाइनमा 3-4 जना मान्छे। अनि त्यसपछि तिनलाई चाहिँ नि फुल पावर दिएर चाहिँ तपाईँ गर्न लगाउनुहोस् त, 6 महिना वर्ष दिन सारा पैसा चाहिँ निकालेर चाहिँ तपाईँको जनताको अगाडि राखिदिन्छ उसले। अनि जो चाहिँ नि कल्पित छ, जो चाहिँ नि मतलब के भने भ्रष्ट छ, त्यसलाई लगेर थुनिदिन्छ। अब जाऊ भाइ अदालत जाऊ क्लियरेन्स लिन। अनि अदालतमा पनि मतलब के भनेदेखि न्यायाधीश चाहिँ नि विशेष हालतमा राम्रो राख्नुपर्छ।
अब यतिखेर नि सर अन्तिममा पनि छौँ कुराकानीको, प्रधानमन्त्री सुशीला कार्कीले राष्ट्रपतिलाई भेट्नु भएको छ। यसभन्दा अगाडि बालेन शाहले पनि सुशीला कार्की प्रधानमन्त्रीलाई भेट्नुभयो। भेटघाटले पछिल्लो समय एकदमै दौडधुप देखिरहेको छ नि होइन? अहिले सत्तामा आउने र सत्ता
होइन, अब त्यो होइन, अब सुन्नुहोस् न, एउटा कुरो ओहदामा भएको मान्छेले ओहदा मान्छेलाई भेट्यो भन्दा कुनै त्यो न्युज हुँदैन कि तपाईँ नचाहिने उ नगर्नुहोस् न। अब प्रधानमन्त्रीले त
अनि सुरक्षा अवस्थाको बारेमा छलफल भएको, निर्वाचनको तयारीबारे छलफल भएको भनिएको छ नि त।
निर्वाचन बाहेक मैले अहिले भने निर्वाचन कुनै हालतले नि फागुन 21 गते हुन सक्दैन। निर्वाचन आयोगले हात उठाउँछ है, जतिसुकै पैसा लगेर दिए पनि समयमा निर्वाचन गर्न सक्दैन निर्वाचन आयोगले। ल लेखेर मैले भने सुरुदेखि भनेको छु,
निर्वाचन नहुँदा त स्थिति भयावह हुन सक्दैन सर।
त्यही भएर त कन्ट्रोल गर्नु पर्यो। यतापट्टि के गर्नु पर्यो भने तपाईँको सबै सस्पेन्ड गर्नु पर्यो
प्रदेश सभा
प्रदेश सभा, प्रदेश सरकारलाई।
दलहरूलाई पनि प्रतिबन्धको कुरा गर्नुभयो होइन अब सक्यो।
अहिले त सकिन्न, दलहरूलाई चाहिँ छोडिदिनुपर्छ। किनभने दल प्रतिबन्ध लगाउने चाहिँ कहिले भने जुन दिन प्रधानमन्त्री नियुक्ति हुनु एक क्षण अगाडि गर्नु मिल्थ्यो, अब मिल्दैन। अब त दल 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 दलाइहाल्छ नि बाहिर।
त्यही त एउटा आम सञ्चारमा पनि आयो एउटा विषय, राजाको विकल्प पनि सोचिएको थियो त्यो 23-24 गतेको राततिर।
के राजा मूर्ख छन् आउनलाई
राजासँग कुरा पनि पुगेको, तर राजाबाट चाहिँ दलहरूले नचाहेसम्म म फर्किन्न, म बस्दिनँ भन्ने जवाफ आएको भन्ने आयो।
भएन हो होइन। राजाले ठिक निर्णय दिया हो, कुरो हो पनि। दलकै मान्छे पनि एउटा मात्रै गएर हुँदैन, ओलीजी मात्रै गएर अब म राज संस्थालाई सहयोग गर्छु महाराज भनेर भन्यो भने उनले मान्दैन।
तर त्यो अवस्था आउँछ, ओली प्रचण्ड देउबा नै जाने भन्नुभएको छ।
आउँछ आउँछ आउँछ, त्यो त हजारचोटि मैले भनिसकेँ। पहिले को जाने त्यति मात्र भने, प्रचण्ड जाने हो कि ओली जाने हो कि शेरबहादुर जाने? अब शेरबहादुर जाएन, शेरबहादुर गयो
अब चुनाव हुँदैन, देशको राजनीतिक ट्र्याक चाहिँ त्यतातर्फ अगाडि बढेको हो।
त्यता होइन। चुनाव रोकिने बित्तिकै अब राजाको आवश्यकता महसुस हुन्छ कि कुरा त्यो। चुनाव त 21 गते रोकिनु पऱ्यो कि
त्यसपछि राजा अटोमेटिक आए।
होइन। अनि त्यसपछि छानबिन समिति गठन गर्नु पऱ्यो, समिति होइन उच्चस्तरीय आयोग। त्यसपछि राजाको आवश्यकता बोध हुन्छ, अनि राजाले आएर पनि गर्न सक्छन्। होइन भने यहाँ त तपाईँको सबै भ्रष्ट छन्। यहाँ
माघ 19 फेरि दोहोरिने अवस्था आउँछ सर।
मन्त्री मात्रै भ्रष्ट छैनन्, कर्मचारी भ्रष्ट छैनन्, सारा पिपुल नै भ्रष्ट छन् अहिले। तपाईँ भ्रष्ट, म भ्रष्ट भन्नुहोस् न, विवेकै छैन, विवेक शून्य छ। राष्ट्रको लागि, नेपालको हितको लागि बोल्न सक्ने ताकत कसैसँग छैन। त्यो बखत राजा किन आउने? राजा मूर्ख हुन् र? यस्तो विवेकहीन चाहिँ नागरिकको चाहिँ राजा हुन्न, कोही आउँदैन। र त्यस कारणले म पनि कुनै पनि ओहदामा नजाने कारण पनि त्यो हो। सबभन्दा पहिले के भनेदेखि पिपुल चाहिँ तपाईँको नागरिक चाहिँ क्लिन हुनु पऱ्यो, विवेकशील हुनु पऱ्यो, इमान्दार हुनु पऱ्यो, बदमासी गर्नु भएन। अब बदमासीलाई कारबाही हुन्छ भनेर गर्न थाल्नु पऱ्यो। फेरि गर्ने भन्दा भन्दै पनि हुँदैन। यहाँ त पैसाको गर्मी त सबसँग छ नि। अहिले तपाईँको एमाले र काङ्ग्रेससँग अहिले पनि पैसाको अरबौँ रुपियाँ गर्मी छ, फुर्ती गर्छन् उनीहरूले। अब भट्टाभट चाहिँ थुन्न थालेपछि अनि त्यो गर्मी पनि हट्दै जान्छ। कुरा त्यो
होइन, बिच कुराकानी भयो होला नि होइन। राजसंस्था पुनर्स्थापनाको राजसंस्था फाल्ने बेलामा 62-63को आन्दोलनमा यो सिंहदरबार अगाडिको पृथ्वीनारायण शाहको शालिग तोडिएको थियो।
होइन, राष्ट्र
अहिले पोखरामा लखन थापाको शालिग हटाएर राजाको राखियो।
हो। अब त्यो
उता बिपीको शालिग तोडिएको भिडियो यतिखेर भाइरल भइरहेको छ होइन, पुष्पलालको तोडियो।
पुष्पलालको पनि टोडियो है विराटनगरमा, थाहा छ।
भनेपछि त्यो समय राजा महाराजाहरूको, राजाको पुर्खाहरूको तोडियो।
तर राजाको चाहिँ त्यो जाउलाखेलमा तोडिएको छैन।
अहिले तोडिया होइन,
यहाँ चाहिँ सिंहदरबार अगाडि तोडिएको छैन। त्यत्रो सिंहदरबार जल्यो।
तोडिया होइन। त्यसले के सङ्केत गर्छ? जेनजीको आन्दोलन साँच्चीकै राजसंस्था
जेनजी छोडिदिनुहोस् न, यहाँ आन्दोलन अर्कै भइसक्यो, अर्कै भइसक्यो।
अर्कै भइसक्यो। के भयो सर, स्पष्ट बताइदिनु।
जेनजीको हातबाट आन्दोलन अर्काले लिएर गयो।
फुत्किसक्यो, बालेनले लगेका हुन्,
कसले लग्यो कसले लग्यो, अब पत्ता लगाउनु पऱ्यो नि। हो, त्यसै कारणले पत्ता लगाउनु पऱ्यो। अब त्यो कसले पत्ता लगाउँछ? गौरीबहादुर कार्कीको
छानबिन आयोगले
छानबिन आयोगले। र भ्रष्टाचारको चाहिँ नि मतलब छानबिन आयोगको अर्को आयोगले चाहिँ नि यो चाहिँ दलका नेताहरूलाई साइजमा ल्याइदिन्छ।
कर्याप ज्याप पार्छ।
साइजमा ल्याइदिन्छ भनेपछि कराब ज्याप पर्ने पर्छ, नपर्ने पर्दैन। राम्रा पनि त छन् नि दलभित्र, कस्तो कुरा गरे।
जेसुकै भए पनि देश क्लिन हुँदैछ होइन।
अहिले बेला भएको छैन, क्लिन हुने बेला भएको छैन।
क्लिन हुनलाई राजै आउनुपर्छ भन्नुहुन्छ तपाईँ?
त्यो पनि भन्दिनँ म। राजा सक्दै सक्दैन, कसरी राजा आउनु?
सक्दैन नै।
राजा पनि सक्दैन। अब राजालाई पनि राज्य गर्ने वातावरण तयार गर्नु पऱ्यो नि।
फुलपातीमा आउला नि सर अभिव्यक्ति सन्देश।
अभिव्यक्ति त आउँछ, त्यो त उहाँको मिठो अभिव्यक्ति आउँछ नि, आफै लेख्छन् क्या। उनको मनमा पाप छैन, इमान्दार मान्छे छन्।
बसेका छन्, मजा छन्, 20 वर्ष भयो हेर्नुहोस् त, किन्चित उनलाई डर पनि छैन, मान्छे आएर हमला गरेर थुतेर फाल्लान् भन्ने पनि छैन।
नेताहरू जस्तो
नेतालाई जस्तो हेर्नुहोस् त, शेरबहादुरको बिजोग लाजको मर्दो कसरी मुख देखाएर हिँड्ने तिनले?
मुख देखाएर हिँड्ने भन्नुहुन्छ। ललितपुर सर्दै हुनुहुन्छ त उहाँ,
ठिक छ त, के भयो त? ललितपुर सरेर के हुन्छ? आखिर उसले पनि त मुख देखाउनु खोजेर त अर्को मुख हेरेको त ऐना देखिन्छ नि आफ्नै।
शेरबहादुरको विकल्प छैन भन्न थालिसक्नुभयो। कृष्णप्रसाद सिटौलाहरू
सिटौलाहरूमा कतिजना छन्? यही यही होइन होइन, त्यो बेग्लै।
5 दाजुभाइ छन् नि, शशाङ्क कोइराला, सिटौला, विमलेन्द्र निधि लगायत प्रकाश शरण महत लगायतका नेताहरूले भन्नुभयो नि।
प्रकाश शरण र सिटौलाले भन्दैमा हुँदैन, विमलेन्द्रले भन्दैमा हुँदैन।
भनेपछि गगन विश्वप्रकाश अघि आउँछन् काङ्ग्रेसमा, अब एमालेमा विद्या भण्डारी अघि आउँछिन्, माओवादीमा जनार्दन शर्माको गुट हाबी हुन्छ, अब
अब आइया अब आउँछ, आउँछिन्, आउनुपर्छ
रासोपामा रवि हट्छन्,
पक्का,
राप्रपामा धवल आउँछन् लिङ्गदेन हटेर,
पक्कै हो, त्यो पनि बाटो देखिया छ,
मधेसवादी दलमा सीके राउतको राजीनामा आइएको छ, त्यहाँ पनि उथलपुथल हुन्छ।
पक्का छ। किनभने यिनीहरू चाहिँ मतलब कहाँबाट सञ्चालित छ भनेको यही कुरा त तपाईँको चाहिँ यो जाँच आयोगले चाहिँ फाइन्डिङ गर्छ,
रेशम चौधरीले त पार्टी नै छोडिसके, नयाँ पार्टी घोषणा गरिसके।
गरिहाल्छ नि श्रीमतीको चाहिँ प्यारलमा। अब रञ्जिता बिचरा एक्लो परिन अब, तर रञ्जिताको पनि अलिक ग्रुप छ, सानो ग्रुप त छँदैछ।
हस्, धेरै धेरै धन्यवाद सर यहाँलाई।
हस् हस् हस्, धन्यवाद।